नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेताले बलात्कार गरेपछि पुरै गाउँले मिलेर लिङ्गै काटिदिएपछि ठुलो लफडा भयो। रासोपा केन्द्रीय समिति बैठक गृहमन्त्रीबारे के भन्यो, यसबारे सब जानकारी। त्रिभुवन विमानस्थलको उडान समय फेरबदल, अब दैनिक 7 घण्टा बन्द हुने कारण यस्तो छ। रासोपाको सचिवालयमा दुई नेता थपिए, को को, यसबारे सब जानकारी। बालेनको निर्देशन, शैक्षिक संस्थाहरूमा विद्यार्थी र कर्मचारी सङ्गठन हट्याउने निर्णय कार्यान्वयन गर्नु। यान्त्रिक अवस्था ठिक नभएका र मापदण्डभन्दा बढी धुवाँ फाल्ने सवारी साधन कारवाहीमा। नेपाली डिजिटल उद्यमीहरूले अब सोझै खल्ती वालेटमा अन्तर्राष्ट्रिय भुक्तानी पाउन सक्ने। र भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले देशभर गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठक पूर्व निर्धारित एजेन्डा पारित गरेर सम्पन्न भएको छ। केन्द्रीय कार्यालय वनस्थलीमा सोमबार बसेको केन्द्रीय समिति बैठकले सचिवालय बैठकले गरेको निर्णयसहित 9 बुँदे एजेन्डा पारित गरेको हो। तर बैठकमा गोर्खा एकबाट निर्वाचित सांसद तथा सरकारका गृहमन्त्री सुदन गुरुङको विषयमा छलफल नै नभएको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। बिचौलिया दीपक भट्टसँग बिजनेस साझेदारी रहेको तथ्य मिडियामा सार्वजनिक भएपछि राष्ट्रिय गृहमन्त्री गुरुङलाई राजीनामा दिन चौतर्फी दबाव बढेको छ। तर गुरुङको विषयमा कुनै छलफल नभएको प्रवक्ता झाले जानकारी दिनुभयो। हरेक निर्णय बैठकमै आउनुपर्छ भन्ने होइन, आजको प्रस्तावित एजेन्डा नै थिएन, त्यस विषयमा छलफल पनि भएको छैन, झाले भने। यद्यपि सभापति रवि लामिछानेले गृहमन्त्री गुरुङको स्पष्टीकरण आएकाले पार्टीले हेर्दै रहेको बताएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, उहाँको स्पष्टीकरण पार्टीसम्म आएको छ, यसलाई हेर्दैछ पार्टीले। सहमहामन्त्री विपिन कुमार आचार्यले पनि गृहमन्त्रीबारे बैठकमा कुनै छलफल नभएको जिकिर गरे। बैठकमा महामन्त्री कविन्द्र बुर्लाकोटीले एजेन्डा प्रस्ताव गरेको र सभापति रवि लामिछानेले सामान्य ब्रिफिङ गरेको पनि उनले बताएका छन्। महामन्त्रीले बैठकको एजेन्डाबारे ब्रिफिङ गर्नुभयो। सभापतिले पार्टीबारे सामान्य बताउनुभयो। गृहमन्त्रीको विषयमा कुनै सदस्यले प्रश्न पनि उठाउनु भएन, छलफल पनि भएन, आचार्यले भने। यद्यपि सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह पदीय दुरुपयोग गरी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्ड सदस्यमा सक्रिय बनाएको आरोपमा पार्टीको सिफारिसमा प्रधानमन्त्री बालेनले बर्खास्त गरेका थिए। केन्द्रीय समिति बैठकले महामन्त्रीमा वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह निकट भूपदेव शाह, सचिवालय सदस्यमा सागर ढकाल र सरिता श्री गेवालीलाई मनोनयन गरेको छ। ती तीनजना थपिएसँगै सचिवालय 16 सदस्य बनेको छ। नयाँ महामन्त्री शाहलाई पार्टी र सरकारबीच पुलको काम गर्ने गरी जिम्मेवारी दिएको छ। उनको संयोजकत्वमा साथै प्रदेशबाट संयोजक तथा संयोजक रहने गरी समिति गठन गरिएको छ। यसैगरी बैठकले जिल्ला अधिवेशनको कार्यविधि पास गरेको छ। आइतबार बसेको सचिवालय बैठकले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन गर्ने निर्णय गरेको थियो। बैठकले केन्द्रीय महाधिवेशन कार्यविधि बनाउने जिम्मा।
महामन्त्री कविन्द्र बुर्लाकोटीलाई दिएको छ। यो समितिमा रोहन कार्की, रन्जु दर्शना, विष्णु पुरुष श्रेष्ठ, विनिता कठायत, सुशान्त वैदिक सदस्य रहेका छन्। यस्तै विधान संशोधन समितिको संयोजकत्वको जिम्मेवारी सहमहामन्त्री विपिन कुमार आचार्यलाई दिएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सचिवालयमा दुई नेता थपिएका छन्। सोमबार बसेको केन्द्रीय समितिको बैठकले नेताहरू सागर ढकाल र सरिता श्री गेवालीलाई सचिवालयमा थप गर्ने निर्णय गरेको हो। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थाहरूमा दलित विद्यार्थी र कर्मचारी सङ्गठनका संरचना तत्काल हट्याउने निर्णय कुनै पनि हालतमा कार्यान्वयन गर्न विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूलाई निर्देशन दिएका छन्। उनले विश्वविद्यालय र प्रतिष्ठानहरूमा कुनै पनि बहानामा राजनीति गर्न नहुने अडान लिँदै दलीय विद्यार्थी र कर्मचारी सङ्गठनहरूका संरचना हटाउन उपकुलपतिहरूलाई सोमबार निर्देशन दिएका हुन्। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा देशभरिका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग 3.5 घण्टासम्म समसामयिक विषयमा छलफल गरेका थिए। त्यस्तै दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गसँग जोडिएका विभिन्न ट्याक्सीवे मार्फतको मर्मत सुधार तथा विस्तार कार्यका लागि आगामी वैशाख 7 गतेदेखि विमानस्थलको नियमित उडान समयमा फेरबदल गरिने भएको छ। विमानस्थल प्रशासनले जारी गरेको आधिकारिक सूचना अनुसार विमानस्थलको धावन मार्गको छेउमा रहेका ट्याक्सीवेमा निर्माण कार्य गर्नुपर्ने भएकाले सुरक्षाका दृष्टिकोणले रातिको समयमा विमानस्थल पूर्ण रूपमा बन्द गर्न लागि जनाइएको छ। नयाँ तालिका अनुसार आजदेखि आगामी जेठ 4 गतेसम्म दैनिक रूपमा राति 11:45 बजेदेखि भोलिपल्ट बिहान 6:30 बजेसम्म बन्द रहनेछ। यस अवधिमा विमानस्थलको ग्राउन्डेड मुभमेन्ट र सबै प्रकारका उडान तथा अवतरण सेवाहरू पूर्णतः ठप्प रहनेछन्। यो निर्णय कार्यका लागि दैनिक 6 घण्टा 45 मिनटको समय छुट्याइएको छ, जसका कारण विमानस्थल अब दैनिक 17 घण्टा 15 मिनट मात्र सञ्चालनमा आउनेछ। उडान समय कटौती भएपछि उक्त समयमा तालिका रहेका एयरलाइन्सलाई आफ्नो उडान समय परिमार्जन गर्न वा दिउँसोको समयमा सार्न विमानस्थल कार्यालयले आग्रह गरेको छ। त्यस्तै दर्शकवृन्द, नेकपा एमाले कर्णालीका नेता कर्णबहादुर मल्ल विरुद्ध बलात्कार अभियोगमा ललितपुर जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। मल्ल विरुद्ध एक महिलाको जाहेरीको आधारमा बलात्कार र गर्भ संरक्षण विरुद्धको कसुरमा मुद्दा दर्ता भएको हो। मल्ललाई गत चैत 14 गते प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको थियो। मल्ल विरुद्ध बलात्कार गरेको आरोपमा एक महिलाले उजुरी दिएकी थिइन्। ती महिलाका अनुसार उनी गीत गाउने काम गर्दै आएकी थिइन्। गीत गाउने क्रममा सिलसिलामा चिनजान भएका मल्लले आफूमाथि बलात्कार गरेको ती महिलाको भनाइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।